दर्शकवृन्द नमस्कार। मैले यसभन्दा अगाडि क्यालगरी को एउटा सहरबाट एडमन्टन सहरसम्म, यानि कि क्यानाडा देशको क्यालगरी सहरबाट एडमन्टनसम्मको यात्रा लगभग 4.5 घन्टाको यात्रामा खिचिएका जे देखिएका दृश्यहरूलाई सठिक रूपमा जोडेर तपाईँलाई त्यो दृश्यहरू जुन पस्किसकेको थिएँ भाग 1 र आज भने म तपाईँलाई भाग 2 पस्केर त्यो तपाईँको पहिलेको जिज्ञासा, पहिलेको ठाउँको दृश्यहरूलाई पूर्णता दिनको लागि मैले यो दृश्य जोडेको छु। र आज यो भाग 2 हेरेर तपाईँले पूर्ण रूपमा मनोरञ्जन गर्नुहुन्छ र क्यानाडाको बारेमा तपाईँले पूर्ण रूपमा ज्ञान लिनुहुन्छ त होइन, तर पनि क्यानाडाका भूमिहरू, क्यानाडाका दृश्यहरू, क्यानाडाका खेतीपातीका गतिविधिहरू, क्यानाडाका ठाउँहरूको बारेमा तपाईँले ज्ञान लिन सक्नुहुन्छ भन्ने अभिप्रायले यो दोस्रो भाग पनि मैले राखेको छु। र दोस्रो भाग पनि हेरिसकेपछि तपाईँले आफ्नो विचार चाहिँ पूर्ण रूपमा राखिदिनु होला। र आफ्नो विचार राख्नको लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्टमा गएर तपाईँले त्यो आफ्नो विचार राखिदिइसकेपछि यो भिडियो तपाईँलाई जस्तो लाग्यो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरेर सहयोग गरिदिन पनि नबिर्सिनु होला है त। तपाईँले सब्सक्राइब गरिसकेपछि पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् भिडियो अथवा यो च्यानल, र नजिकै रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गरिदिनु होला, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू जस्ताको त्यस्तै तपाईँलाई नोटिफिकेसन रूपमा पुग्न सकोस्। हवस् त, यो दृश्य तपाईँलाई जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्दै तपाईँले च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै अहिलेको लागि दोस्रो भागको यो भिडियो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरदेखि एडमन्टन सहरसम्मको यात्राको दोस्रो भाग अथवा अन्तिम भाग अहिलेको लागि जस्ताको तस्तै। धन्यवाद। यो खोला पुरा हिउँ जमेर
तिम्रो कुरा होला।
यो पोखरी जमेको हेर्नु नि, यहाँ पोखरी यो जमेर ताल जमेको छ पुरै। यो रेड डियरकै पल्लो पाटो रहेछ,
यो एकछिन भएपछि के भएछ? केही भएको छैन, केही भएन।
बाटो बनाउने हो।
बाटो बनाउने।
यो तपाईँले देखिरहनु भएको छ नि, यो बारीमा डल्ला डल्ला यो चाहिँ घाँसलाई एकदम त्यहाँको परालहरू पोको पारेर राखेको, त्यो पशुको दाना बनाउनको लागि लाने गरिन्छ। यहाँ आगो लाउने चलन छैन, कुनै पनि पराल जन्य पदार्थहरू आगो लाउने चलन छैन, सबै घाँस बनाएर बेच्ने गरिन्छ।
कसरी यहाँ बसेको छ हेर्ने, हिउँ बाहिर चाहिँ हिउँ, पर पर हिउँ, सानो बस्तीहरूभित्र हिउँ,
प्लास्टिक छ कि छैन हौ? ती छ।
हिउँ,
म त्यहाँ कति गइयो तर अटवा कहिले गइएन नि।
ल हेर्नुहोस् हिउँको फाँट
टोरन्टो घुम्यो, अटवा कहिले गइएन, सेरबोक गइएन।
राम्रो राम्रो सहरहरू
होइन त्यस्तो होइन।
त पारिपट्टि।
धेरै के खिच्नु हौ।
आयो है, आयो है, आयो है।
के आयो?
छ है बाटो।
पुलिस?
ल्या तानिहाल्यो एउटालाई, तानिहाल्यो एउटा।
खेतको फाँटहरू कति धेरै छ,
धेरै कति छ हौ।
ठुला ठुला खेतका फाँटहरू।
हजुर।
हामी एडमन्टन लगभग अब 1 घन्टा पछि हामी पुग्छौँ।
जुत्ता खोल्दैन नि त्यसको जुत्ता भिजाले अनुहार लगाइरहेको थिएँ।
लगातार हामी गइरहेछौँ। अहिले हामी
यस अब यहाँ अब त्यही त म हेर्दैछु,
क्यालगरीबाट हिँडेको 2 घन्टा भयो।
गाउँ अथवा जङ्गल
बाहिर त चिसो होला।
म त घाम तातो छ। धेरै नखिच्नु हौ। एउटा दुईवटा ठुलो भइहाल्यो।
हामी क्यालगरीबाट हिँडेको लगभग 2.25 घन्टा मा यो लेडिस भन्ने ठाउँ आएको छौँ। अब हामी केही क्षण पछाडि नै एडमन्टन सहर चाहिँ पुग्दैछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ लेडिस सहर।
भाग्यो नि त्यता हो। यतापट्टि बाटो यतापट्टि
यतापट्टि रहेछ एयरपोर्ट।
We are coming, toilet is coming, okay baby, wait.
हामी यहाँ अलिकति हाइवेबाट बाइपास निक्ल्यौँ यहाँ, किनभने अलिकति यहाँ रेस्ट गर्नुपर्ने भयो नानीहरूलाई टोइलेटको लागि। हामी यहाँ बाहिर जाँदैछौँ। यो लेडिज भन्ने सहर हो, सानो सहर।
ल
केही क्षणको रेस्ट पछाडि हामी बाहिर निक्लिन्छौँ। हामी यो लेडिज भन्ने सहरमा आइपुगेका छौँ। लेडिज भन्ने सहरमा केही क्षण रोकेर यहाँ म्याकडोनल्ड भन्ने ठाउँमा चाहिँ हामी नानीलाई खाजा साजा यसो टोइलेट सोइलेट र यता हामी पनि खाजासाजा खानको लागि निक्लेका छौँ। यो म्याकडोनल्ड भन्ने म्याकडोनल्ड क्याफे ठाउँ।
त्यहाँभन्दा अगाडिको दृश्य फेरि म जोड्छु। म यसरी जाडो छ निकै यो अवस्थामा है त। अब हामी लेडिस भन्ने सहरबाट केही क्षण रेस्ट गरिसकेपछि हामी बाहिर निक्लिसकेका छौँ। अब हामी एडमन्टनतर्फ लागिसक्यौँ। हामी लगभग आधा घन्टाको यात्रापछि हामी शैलेश सरको घरमा पुग्नेछौँ एडमन्टन सहर अन्तर्गत। यस्तै छ अहिलेसम्मको बाटाहरूमा देखिएका साना साना सहर अनि बजार गाउँ हुँदै हुँदै हामी यस्तै यस्तै बाटो हुँदै अब एडमन्टनतर्फ आइपुग्न लागेका छौँ। हाम्रो गन्तव्यमा पुग्न आँटिसक्यौँ। हामी 2.5 घन्टाको दूरी पार गरिसकेका छौँ हामीले यात्रामा। दर्शकवृन्द, तपाईँलाई अहिलेसम्मको हेरेको भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला है। लेडिज सहर अझै बाँकी भागहरू रहेछ, यस्तै छन् यहाँका सहरहरू, गाउँ बस्ती।
ए
अब तपाईँ यो दृश्य देखेर पनि तपाईँ सम्झिन सक्नुहुन्छ लगत्तै कुनै एउटा ठुलो सहर आउँदैछ भन्ने, किनभने गाडीको सङ्ख्या पनि बढ्न लाग्यो, गाडीको सङ्ख्या क्रमशः थपिरहेको छ। यहाँ ठाउँहरू पनि अब बजारहरू निकै बाक्लिँदै गएको, उद्योग धन्दाहरू पनि बाक्लिँदै गएको तपाईँ देख्न सक्नुहुन्छ। त्यसले गर्दा पनि अब हामी नजिकै नजिकै एडमन्टन सहरको छेउछेउतिर आइसकेका छौँ। लगभग हामी एडमन्टन सहरको नजिकै आइरहेका रहेछौँ। अब यो बस्ती हेरेर पनि हामी गेस गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ एडमन्टन सहर अब आइरहेको छ सायदै। गाडीहरूको सङ्ख्या निकै बाक्लिन लाग्यो, अघिसम्म पातलो मात्रै थियो गाडीहरू, अब बस्तीहरू पनि बाक्लिन लाग्यो, निकै घरहरू पनि निकै बाक्लो मात्रामा घरहरू पनि देखिन थाल्यो।
नानीहरू सबै एकसँगै एकैचोटि आएका पुरै फ्यामिली
होइन हौ, यतै जन्मेको होला हौ, दुई भाइ छोरा छ त।
यहाँ आएर हात तल राख्नु रेडी। अब भिडियो गर्न पाइँदैन नि, हात तल राख्नु, अब यहाँ देखिँदैन बाटोहरू।
ल कति टिप्नु हौ छोटो पनि। ल धेरै टिप्नु पर्दैन, एउटा एउटा भए भइहाल्छ नि। आएको छ नाति।
तर सब धोती मात्रै होला। अब
पानी खाने बा?
अन्तत हामी एडमन्टन सहर प्रवेश गरिसकेको सङ्केत हामीले पाइसकेका छौँ।
हेर्छ।
कसले पर्खेर डेडीको भिडियो हेरेर बस्छ। ठुलो युट्युबर भयो नि त, ल हेर्छ नै भनेर।
रेलको डब्बाहरू यहाँ सामान बोक्ने रेल धेरै लामो लामोसम्म
एडमन्टन छ पछि सय
100 घन्टा ठेकेर
150-200सम्म चाहिँ डब्बाहरू हुन्छ यो सामान बोक्ने रेलको। पूर्व पश्चिमै चल्छ यो क्यानाडामा यस्ता रेलहरू। अहिले अब हामी एडमन्टन सहर, एकदमै एडमन्टन सहर पसेका छौँ।
हेर है मजाले एडमन्टन हेर साथीभाइ जहिले तहिले आएर आउने कुरो हुँदैन।
अब हामी नजिकै एडमन्टनको डाउन टाउन भन्ने ठाउँ आइपुग्न लाग्यौँ।
डाउन टाउन भन्ने ठाउँ होइन
डाउन टाउन सहर
डाउन टाउन सहर पनि होइन, डाउन टाउन भनेको नि।
तिमी त बाहिर हेर्नु के रहेछ? Are you very late? जाबो हो। ए रहेछ। You see? Coke खाने?
अहिले एकछिन न,
ब्रेकमै के गरी कुदाएको हो?
त्यही भएर ब्रेक लगाइहाल्नु भएको डेडीले।
हामी पर यो एडमन्टनको डाउन टाउन भन्ने ठाउँमा आइपुग्न लाग्यो। पर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर डाउन टाउनको सिग्नल देखिँदैछ पर।
डलर
एउटा त डाउन टाउनको भन्दा नि अग्लो पो हो कि क्या हौ?
पुरा अग्लो बिल्डिङ रहेछ भयो एउटा।
अग्लो रहेछ एउटा चाहिँ,
त्यो टुप्पीमा पनि मान्छे होला नि।
छन् होला नि त।
मान्छे बिनाको होटल हुन्छ त, होटलै त हो नि त्यो। सबै एडमन्टन टाकटुकै देखिन्छ होला त्यहाँबाट त। यो रुखहरू तपाईँ देखिरहनु भएको छ नि, यो रुखहरू सबै एकदम हरियो रुख हो, तर अहिले पात चाहिँ यो मौसममा पुरै झरेर सुकेकै जस्तो, सुकेकै रुख जस्तो हुँदो रहेछ। तर अब यो मार्चको बिचदेखि पुरै हरियाली फेरि हुने कुराहरू मैले जानकारी पाएको छु।
तर चैतमा यस्तै हुन्छ होइन रुखहरू।
रुख झर्छ,
हाम्रो नेपालतिर चैत वैशाखमा रुखले पालुवा फेरे यस्तै तरिकाको यहाँ चाहिँ अब नोभेम्बरदेखि अथवा अक्टोबरदेखि चाहिँ, अक्टोबरको अन्तिम अन्तिमदेखि चाहिँ पुरै पात झर्ने र मार्चको अन्तिम अन्तिमदेखि चाहिँ पात पलाउने हुँदो रहेछ। 3-4 महिना चाहिँ निकै पुरै सुक्खा। यो होम डिपो भन्ने एउटा चाहिँ मल हो, त्यहाँभित्र चाहिँ घरायसी सामानहरू पाउँछ। निकै आकर्षक ठाउँै रहेछ यहाँ पनि, क्यानाडाको ठाउँहरूभित्रकै पर्ने अब उस्तै उस्तै खालको। यो एडमन्टनको डाउन टाउन नजिकै हामी आइपुग्यौँ। अब हामी सायद अब 10-15 मिनटभित्रमा हामी आफ्नो गन्तव्य अथवा आफन्तकोमा पुग्नेछौँ। हामी भेटघाटको लागि आएको हो क्यालगरीबाट। 3 घन्टाको दूरी, 3-3.5 घन्टाको दूरी पार गर्दै हामी आज एउटा भेटघाटमा अथवा भनौँ न मेरो साथी शैलेश भण्डारी सरको आइपुगेका छौँ, आइपुग्न लागेका छौँ। होटलहरू
जमाना गरेर नि यता
हेर्नुहोस् त,
यस कारण जमानाको ढोकाहरू, काठको ढोका।
धेरै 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 आधुनिक घरहरू।
धेरै पुरानो टाउन हो नि त यो पनि जमानाको।
सेक्सन ड्राइभ अरे, सेक्सन जाने बाटो हो यो।
सस्काचुवान पनि पुगिन्छ नि त त्यहाँबाट जमानाको रेल।
यो धेरै पुरानो रेलको डब्बा रहेछ एउटा टाउको उयो अगाडि यहाँ एउटा रेलको टाउको हो कि पुच्छर हो, पुरानो रहेछ।
कुन चाहिँ? ए
ए यहाँ हेर्नु त ठ्याक्कै खोलाको पल्लोपट्टि।
यहाँ ठ्याक्कै खोलाकै छेउमा बनाएर डाउन टाउन
यो बिचमा खोला छ,
यो क्यालगरीमा पनि डाउन टाउन।
ए
आहा, मेन सिटी चाहिँ यहाँ पो रहेछ त।
यहाँ पनि क्या
एडमन्टनको धेरै ठुलो राम्रो चाहिँ यहाँ पो रहेछ त।
क्यालगरी पनि त्यस्तै छ नि त, ठ्याक्कै उसकै उसमा छ नि त।
तर क्यालगरी भन्दा निकै ठुलो रहेछ डाउन टाउन त।
खोला हो यो गहिरोको चाहिँ।
पर देख्दै हुनुहुन्छ तपाईँ, यो एडमन्टनको डाउन टाउन सहर,
अल्बर्टाको राजधानी,
यो
अल्बर्टा प्रदेश प्रोभिन्स, अल्बर्टा प्रोभिन्सको राजधानी, नेपालको काठमाडौँ जस्तै भन्दा पनि त्यसो भन्दा पनि प्रोभिन्स अन्तर्गतको हुँदाखेरि चाहिँ यो राजधानीमा कोशी प्रदेशको विराटनगर भने जस्तै यो ठाउँ हो।
नेपालको प्रदेशको राजधानी। त्यस्तै हो।
कोशी प्रदेश, हाम्रो पूर्वको कोशी प्रदेशको विराटनगर, बागमती प्रदेशको काठमाडौँ
त्यस्तै पुल पनि रहेछ है, क्यालगरीको जस्तै पुल।
त्यहाँ खोलामा एउटा रातो पुल छ नि त, त्यहाँको फेमस पुल।
भने जस्तै यहाँ उहाँ लेथ ब्रिजको त के फलामको पुल लेथ ब्रिज भने जस्तै एउटा पनि रेलको रहेछ ठुलो।
त्यस्तै यो पनि यो सेतो पुल यहाँको फेमस पुल हो। हो लेक ब्रिजको फलामको पुल जस्तो पनि।
त्यहाँ पनि आहा, ल हेर्नुहोस् त यहाँनिर, आहा, यो त एडमन्टन त धेरै ठुलो पो रहेछ त।
ओ गाडी बस हिँड्दै रहेछ हौ, बस हिँड्दैछ कलको।
ए गाडीले पो कुद्दो रहेछ त्यहाँ त।
ल गाडी कुद्ने बाटो त रहेछ त, त्यो मुनिबाट रेल होला, माथिबाट गाडी कुद्ने रहेछ। ल यहाँनिर यस्तो राम्रो रहेछ
ए हेर त खोलाभरि गाडी तल।
खोलाभरि त्यो राखेको नि के पार्किङ छ।
र पार्किङ हो, त्यहाँ घुम्ने ठाउँ रहेछ यहाँ।
यहाँ घुम्ने ठाउँहरू होला क्या, हिँड्ने ठाउँहरू, यहाँ वकिङ गर्ने एरियाहरू होला नि त।
अब मौसम पनि राम्रो भयो, सबै वाकिङ गर्ने रहेछ। ल हेर्नुहोस् त, यस्तो ठाउँ चाहिँ रहेछ।
उता हेर्नु न पाइप मन्दिर हो कि के हो परको
है होइन, यो मस्जिद होइन, यो अब उयो हो सरकारी बिल्डिङ हो, सरकारी अफिस, राजधानी होइन त यो।
मस्जिद हो, होइन ऊ त परेको मस्जिद त होइन होला, त्यहाँको त क्याथोलिक चर्च होला।
राजधानी होइन त, क्यानाडाको झन्डा देख्नु भयो नि त्यो।
ए अँ, राजधानी कुनै अफिस होला, राजधानीको कुनै
ए पानी त थोरै सानो रहेछ।
है। यहाँ जमेर नि, जमेर अब बग्न थालेको, भर्खर बग्न थालेको पुरै।
पानी एकदम सफा छ यो पानी, कहाँबाट आएको? नर्थबाट आएको।
त्यहाँ माथिबाट हेर्नु खोला जमेर आयो जस्तो। ल एडमन्टन त यहाँ त
राम्रो रहेछ ठाउँ, डाउन टाउन।
ए ऊ निकालेको रहेछ यहाँ ला बिजुली पनि।
एडमन्टनको डाउनटाउन त धेरै राम्रो रहेछ। हाइड्रो
ए बिस्तारै खोलाको पानी
बिस्तारै जान्छ खोलै खोला जान्छ।
हामी
खोलै खोला,
खोलाको किनारको बाटो छोडेर अब सिधै बजार मेन सिटी भएर जानको लागि हामी अब यो डाउनटाउन सहरको खोलाको किनारमा बनाएको रहेछ।
कुद्दै
एकदमै राम्रो सुन्दर सहर रहेछ, निकै राम्रो रहेछ, निकै आकर्षक रहेछ एडमन्टन। हरियाली रहेछ, निकै आकर्षक रहेछ। निकै उकालोमा उकालो सडक रहेछ यहाँ। हामी यहाँबाट उँभो जाने हो, यता उकालोपट्टि यतापट्टि छोडेर हामी अब यता पस्यौँ।
अग्ला बिल्डिङहरू
यहाँ सायद ठुलै एउटा कुनै अफिसियल बिल्डिङ होला यो एउटा, तपाईँ देख्न सक्नुहुन्छ मस्क जस्तो
कता यता तलैबाट पो लान आँट्यो त,
तलै पुऱ्याउने भयो।
तलै पुऱ्याउनु भयो, तलैबाट लान फेरि। तर होइन यतैबाट सिधा जानुपर्छ कि यसले जबरजस्ती।
भित्रभित्रै छ कि क्या हो नि बाटो यहाँ त।
अन्डरग्राउन्ड रहेछ यहाँ एउटा।
मोन्ट्रियलमा पनि यस्तै एउटा थियो, बिल्डिङहरूको मुनिबाट,
एउटा अन्डरग्राउन्ड छिरेर हामी जाँदैछौँ।
यहाँबाट भित्रभित्रै बिल्डिङ जान मिल्छ। कता बिल्डिङहरू माथि बिल्डिङ छ।
माथि बिल्डिङ
मोन्ट्रियल पनि यस्तै एउटा ठाउँ रहेछ क्या, मलाई पनि थाहा थिएन। मोन्ट्रियलको तल्लोपट्टि।
न मोटरमा नि पानी, माथि पानी हुन्छ नि त।
त्यो त फाल्टै भइहाल्यो कि, जस्तै बिल्डिङको माथिबाट रहेछ क्या त्यो, तल्लो बाटोबाटैबाट तल्लोपट्टि थियो क्या त्यो
ल, एडमन्टनको विशेष ठाउँहरू,
ठुलो धेरै रहेछ हौ ठुला घरहरू यहाँ।
हरियाली जङ्गल पनि धेरै रहेछ।
क्यालगरीभन्दा ठुलो त छ।
धेरै कत्रो कत्रो घरहरू।
ल, एडमन्टन पनि हामी पहिलोचोटि आइयो।
डाउन टाउन भनेको त ठुलो डाउन टाउन रहेछ क्या।
शैलेश सरको कारणले गर्दाखेरि शैलेश सरलाई भेट्नको लागि हामी
उयो देखिएको होला अघि हामीले देखेको अग्लो घर।
बिल्डिङ।
आइपुग्यो। शैलेश सर बसेको ठाउँ सहरभन्दा अलिकति बाहिर निक्लेर जानुपर्छ सायद जस्तो लाग्यो। पेट्रो क्यानाडा।
बिहानको राति 4 बजी हिँडेर चाहिँ टक्क घुम्नु पर्ने ठाउँ रहेछ क्या।
4 बजी आज के देख्नु आउँदैन।
होइन, बाटो काटिन्छ नि त तल, अनि यता उज्यालो हुँदै आइन्छ नि त। उहाँबाट 4 बजी हिँड्यो भने 5 बज्छ, 6 बज्छ, 7-8 बजी त यता घुमिन्छ नि त। अनि 7-8 बजी 9-10 बजी घुमोहरू, अनि 1-1:30 बजीतिर ठ्याक्क घरतिर लाग्यो क्या। अनि बेलुकीमा 5 बजी माथि नै
यो माथि यो घर अझै बनिँदैछ, यो होटल निकै अग्लो बनाउने रहेछ। माथि मेसिन राखेर बनाउँदैछन्।
माथि नै सब मेसिनरी बनाउँदै तल चल्दैछ।
क्यालगरीभन्दा ठुलो रहेछ नि त।
ठुलो रहेछ नि, विशाल रहेछ।
ठुलो हुने हो क्यालगरी भन्दा।
राजधानी त्यसै हुन्छ त। आमामा, ठाउँ पनि राम्रो रहेछ।
क्यालगरी त्यस्तो ठुलो छैन हौ,
क्यालगरी त एक दुईवटा मात्रै अर्को घर देख्छ।
त्यो 4-5वटा हलको घर।
क्यालगरी धेरै ठुलो छैन।
गाउँै जस्तै रहेछ हामी बसेको।
यो त दुवै दुवै स्टाइलको देखिने गरेको छ नि, पुरै ठाउँहरू एकदमै।
ऊ त्यो होला नि अघि हामीले देखेको ठुलो घर चाहिँ तलबाट अग्लो देखेको।
ल हेर्नुहोस् त कति अँते होला।
हेर माथि धुवाँ पनि आउँदैछ।
ए विशाल रहेछ, विशाल विशाल।
सिसाको घर, सिसाको घर हुन्छ विदेशमा घर त्यही हो।
माथिल्लो माथिमा बस्दा त आराम करायो भने त भिज्यो
अनि सात सकियो नि मान्छे। सातै त्यसै सातै गरेर
ल हेर्नुहोस् है, अग्लो अग्लो घरहरू अघि हामीले देखेको अग्लो घर त्यही रहेछ।
यो रहेछ त। यो भित्रभित्रै वरपर गर्ने ठाउँ होला यो माथिबाट।
डाउन टाउन हरियाली, निकै हरियाली रहेछ। पछि चाहिँ हरियाली थुप्रो हुने रहेछ।
स्पिड कम्ती गर्ने यहाँबाट
अँ, अलिक बिस्तारो है, बिस्तारो जाउँ।
अब हामी डाउन टाउन सहरबाट अलिकति बाहिर निक्ल्यौँ। हामी अब सिधा हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। एडमन्टन सहर घुम्दैछौँ हामी, तपाईँलाई पनि घुमाउँदैछु साथमा। दर्शक पनि यो तपाईँलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला मन परेमा। र पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने फेरि पनि भन्छु, यो तपाईँले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। यो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत एडमन्टन सहर हामी आइपुगेका छौँ। यो अल्बर्टा प्रोभिन्सको चाहिँ राज्यको चाहिँ प्रदेशको चाहिँ यो राजधानी सहर हो।
यसको लडाइँमा जानु
तर पनि अब अरू केही कहाँ
लडाइँमा जोखिम चाहिँ लडाइँ
पर्यो, मऱ्यो त्यसरी मरिओर्नु भने
हुन्छ,
यहाँ
हेर्छ होला नि त सरकारले,
सकियो त्यो त।
यो एयरपोर्ट एरिया रहेछ।
खै त्यो चाहिँ के नियम छ नि?
सरकारले नानीहरूलाई हेर्छ नि त,
परिवारलाई हेर्छ होला
टाक्टिको
सुविधा हुन्छ, सुविधा
नि त, के भन्छ
त्यो चाहिँ होला नि।
एयरपोर्ट एरिया रहेछ यहाँ।
नेपालमा त लाउरेहरूको दिन्छ
यो एडमन्टन सहरको एयरपोर्ट एरिया रहेछ।
भत्ता हुन्छ नि त हौ लाउरेहरूको।
नानीहरूलाई, अनि बुढीलाई अब काम गर्न सक्ने, अब बाटी
ओ फाइटर प्लेन यस्तो हुन्छ है मम्मी, त्यहाँ हेर्नु फाइटर प्लेन यस्तो हुन्छ फाइटर प्लेन।
यहाँ त फाइटर यो चाहिँ फाइटर प्लेन यहाँ राखेको छ, बम झार्ने।
मुनिबाट रकेट राखेको छ, बम झार्ने यस्तै हो।
ए यस्तै।
पहिलाको चाहिँ यस्तो हुन्छ फाइटर। यो चाहिँ समुद्रमा पनि उत्रिने प्लेन हो, यस्तो हुन्छ
यो चाहिँ समुद्रमा पनि बस्ने सक्ने प्लेन पहिलेको।
समुद्रमा बस्ने त्यो ऊ रकेट हो।
यो रकेट लन्चर यो
खतरा खतरा हुँदो रहेछ है।
एयरपोर्ट एरियामा राखेको रहेछ एडमन्टनमा।
एडमन्टन त ठुलो रहेछ नि यो।
ठुलो रहेछ, ठुलो।
क्यालगरी भनेको क्यालगरी भन्दा
क्यालगरीमा मान्छे थुप्रेका छन्, तर एडमन्टन
त्यसै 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 क्यालगरी चाहिँ त्यो अरब मरुभूमि जस्तो देखिने, यहाँ त निकै हरियाली रहेछ नि त नि।
धेरै ठुलो रहेछ
ल ठुलो रहेछ।
एडमन्टन।
होइन, ठुलो त ठुलै हो कि ठुलो होइन भन्ने कुरो त होइन, तर
क्यालगरीमा बिल्डिङ धेरै छैन क्या, बिजनेस धेरै छैन क्यालगरीमा।
त्यसै
यहाँ बिजनेस धेरै छ, बिजनेस धेरै रहेछ क्यालगरीमा।
रहेछ, धेरै रहेछ, राजधानी रहेछ
त्यस्तो धेरै बिजनेस छैन क्या,
घरहरू ठुल्ठुला।
एडमन्टन।
मान्छे नै मात्रै थुप्रेका छन् क्या क्यालगरीमा चाहिँ, धेरै मान्छे धेरै थुप्रेका छन्।
एडमन्टनको एयरपोर्ट मान्छे नै मात्रै धेरै छ रहेछ।
यहाँ चाहिँ बिजनेस ज्यादा रहेछ,
त्यहाँ चाहिँ धेरै रहेछ हौ, गाडी पहेँलो देखिन्छ कि।
होटलहरू पनि धेरै।
अब हामी नजिकै अब हाम्रो गन्तव्यमा आइपुग्न लाग्यौँ। हामी 3 घन्टा 3.5 घन्टा लगभगै भइसक्यो हामी वहाँबाट हिँडेको। यहाँ ठ्याक्कै 12 बज्न लाग्यो, मध्य दिनको 12 बज्न लाग्यो। नेपालको चाहिँ मध्यराति नै भइरहेछ अहिले। हामी चाहिँ यहाँ बिहानको अथवा दिनको 12 बजे ठ्याक्कै 11:57 भएको छ। बिहान हामी क्यालगरीबाट 8 बजे निक्लेको, तर पनि अब यताउता गर्दाखेरि क्यालगरी छोड्दाखेरि झन्डै झन्डै 9 बजी थियो, 8:45 भएको थियो। अब हामी यहाँनिर लगभग आइपुगे जस्तो छ सरको घर हो यो ठाउँमा। यो अब अहिले हेर्दाखेरि यहाँ निकै जङ्गल एकदमै रुख सुकेका रुखहरू जस्तो देखिन्छ, तर यो पछि त यहाँ अति नै हरियो हुने सम्भावना रहेछ। हामीले पार्क गर्न लाग्यौँ गाडी, सायद सरको घर यतैतिर होला।
ए काँचा कोसेली।
हजुर, ए कसैले लानु पर्छ नि रकेट।
कसरी
ल यहाँ एयरपोर्ट, पुरानो एयरपोर्ट, यो एडमन्टनको पुरानो एयरपोर्टको नजिकैको सिन यो फेरि देखाउँदै अब हामी एडमन्टन सहरबाट क्यालगरीको लागि प्रस्थान गरिसकेका छौँ। यहाँ हामी आफन्तको भेटघाट, साथीसँगको भेटघाट सकेर अब हामी आफ्नो गन्तव्यतर्फ हामी लाग्यौँ। यो एडमन्टनको डाउनटाउन सहर फेरि हामी फर्किँदाखेरिको दृश्य हो यो, तपाईँ देख्न सक्नुहुन्छ।
लो बिल्डिङ यही रहेछ, अग्लो बिल्डिङ यहाँको चाहिँ।
सबैभन्दा अग्लो बिल्डिङ यो डाउनटाउन सहर, डाउनटाउन भनौँ न सहरभन्दा पनि यो एडमन्टनको डाउनटाउन बजार भनौँ यस्तो छ। अहिले यो साँझ साँझ पखको यो 4 बजिसकेको छ, हामी फर्किन लागेका छौँ। अब हामी लगभग 7, 7:30, 8 बजीतिर हामी क्यालगरी हाम्रो घरतिर पुग्छौँ।
कति छिटो छिटो बत्तीहरू पनि अफ अफ भएको।
ल बाई बाई, अब एडमन्टन बाई बाई भन्ने बेला भयो है। ल कसले हौ,
के हो धुवाँ। उताबाट हेर्दा यतादेखि नै, यताबाट हेर्दा उतादेखि बाटो त्यस्तो घुमेको रहेछ है। अघि त्यो
अघि उयो सिसाको घर छेउ छ त्यो आएको होइन, फेरि
अँ,
उता उताबाट आएको ए यो अर्कै बाटो हो।
त्यतै गइरहेको
अर्कै बाटो।
अलिकति तलतिरबाट आएको थियौँ अघि।
कति छिटो रातो बलेको।
कुदाएको यत्रो ग्याप राखेर।
त्यो कालो त हाम्रै छ।
ए
त्यो घुमेको होइन रसको राखेर आउनु।
खै होला नि, यताबाट आएको यो मुनिबाट।
ए
डेडी चाहिँ फेरि यो मस्जिद भन्नुहुन्छ, ठुलो अफिस रहेछ।
यो हेर्दाखेरि मस्जिद जस्तो देखिने, तर यो यहाँको यो एडमन्टन सहरको चाहिँ निकै ठुलो सरकारी कार्यालय भवन रहेछ।
अप्ठ्यारो भयो होला।
ओहो, गलत बाटोमा छिरियो नि हौ, गलत बाटोमा छिरियो।
के गरे कुदाउनुहुन्छ हौ?
थाहा भएको भए पो त हो नि।
अब लगभग हामी एडमन्टन सहरलाई बाई बाई गरेर अब बाहिर निक्लिँदैछौँ क्यालगरीको लागि। अब सिधा हामी प्रस्थान गर्छौँ। अघि जुन बाटो आयौँ त्यही बाटो नभएर अहिले हामी फरक अघि
अघि त फलामको पुल रहेछ यहाँ माथि, फलामको पुल अघि देख्यो नि, फलामको पुल।
ए साँचो अँ अँ अँ
आउँदाखेरि हामीले देखेको फलामको पुल
यो हो त्यहाँनिर।
माथिबाट रेल जान्छ होला।
बाट हामी चाहिँ क्रस गर्दैछौँ।
अँ
अब हामी यहाँको
यी कान्छाले कान्छा चिकन नगट्स खाने।
अँ खान्छु।
खोला
ए
ऊ यहाँ त्यस तल सेतो पुल
यहाँ तल अघि सुरुमा आउँदाखेरिको हामीले देखेको सेतो पुल, त्यहाँबाट
अघि उहाँबाट आएको नि सेतो
देखियो
हामी प्रवेश गरेका थियौँ। अहिले त्यहाँभन्दा माथिको यो फलामको पुलबाट हामी यहाँ माथिबाट चाहिँ
खोला त पुरा चल्दो रहेछ नि हौ अनि पुरा होइन।
मान्छे हिँड्छ माथि।
यहाँ माथिबाट रेल जान्छ, यहाँ तलबाट हामी कुद्दैछौँ। यो खोला तपाईँ देख्न सक्नुहुन्छ, यहाँ जमेको छ, पुरै पुरै जमेको छ,
मान्छे हिँड्ने यहाँ साइडमा, मान्छे हाम नफाल्नु भनेर यत्रो बार लगाइदिएको छ
ए
पुरै जमेको छ, नदी हिउँ भएको छ,
मान्छे हाम।
यहाँ नि हौ जमेको।
नदी पुरा जमेको छ। यहाँ नदी थियो मुनिबाट, त्यो नदी चाहिँ जमेको छ हिउँ। यो यसरी यहाँनिर फलामे पुल, एडमन्टन सहरको फलामे पुल भएर हामी बाहिर निक्लिसकेका छौँ। अब हामी क्यालगरीतर्फ मोड्नको लागि हामी क्यालगरीतर्फ हामी प्रस्थान गरिसकेका छौँ।
प्रस्थान
अब बाई बाई अल्बर्टाको एडमन्टन,
हो अल्बेटा होइन हौ, अल्बेटा को एडमन्टन।
अल्बर्टाको राजधानी सहर एडमन्टनबाट चाहिँ हामी अब यसलाई बाई बाई भन्दै अब लाग्दैछौँ हाम्रो अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरतर्फ। त दर्शकवृन्द, अहिलेसम्मको तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो प्रत्यक्ष रूपमा कमेन्ट गरिदिनु होला र यो भिडियो मन परे सेयर पनि गरिदिनु होला र च्यानलमा तपाईँ पहिलोचोटि जोडिनु भएको छ भने यसलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गरिदिन लागि मैले फेरि अनुरोध गरेँ। र अहिलेको लागि भिडियोबाट तपाईँको कमेन्ट जस्ताको तस्तै पाउने अपेक्षाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यो च्यानल हेरेर तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको र कमेन्ट गरिदिनु भएको, सेयर गरिदिनु भएको, लाइक गरिदिनु भएको र नजिकै रहेको बेल आइकनलाई बजाइदिनु भएकोमा र यो भिडियो तपाईँलाई कस्तो लागेको छ जस्ताको तस्तै आफ्नो विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म यस्ता भिडियोहरू म जहाँ पुग्छु तपाईँलाई पनि साथमा लिएर जानको लागि म इच्छुक छु र तपाईँ पनि इच्छुक हुनुहुन्छ भने साथमा रहेर यो च्यानलहरू हेर्दै गर्नुहोला। अहिलेको लागि तपाईँलाई फेरि पनि म भन्छु, यो दुईवटै भागको भिडियो हेरिसकेपछि तपाईँलाई म भन्न चाहन्छु धेरै धेरै धन्यवाद। आगामी दिनमा जोडिरहनुहोला। म तपाईँलाई घटना परिघटना दृश्य परिदृश्यहरू चाहिँ यो च्यानलमा लिएर आउनेछु। हवस् त, धन्यवाद, नमस्कार।